हेलो हेलो, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला अनि गुड मर्निङ पनि है त। म चाहिँ सधैँको दिन जस्तो ट्याक्क लाएर चाहिँ कपडा सपडा लाएर चाहिँ म रेस्टुरेन्टतर्फ लागिहालेँ। क्या लक्की के फेरि म फेरि आज के ठ्याक्कै लिफ्ट पनि रेडी पोजिसनमा रहेछ। This is my new dress, how I am looking guys. अनि ठ्याक्क लाएर चाहिँ म तल आइसकेँ। ट्याक्क लाएर उतापट्टि देख्नु होला ट्याक्क निलो कलरको मेरो गाडी पनि ट्याक्क पार्किङ गरेर रेडी भइसकेको छ। This is the part of the joke guys. के गर्ने, मेरो दिन चाहिँ सधैँ बिहान मेरो चाहिँ एभ्री डे मर्निङ ड्युटी हुनुपर्छ, जानुपर्छ। के गर्ने, जान मन लाग्दैन कहिले काहीँ त अति लाग्छ, त्यही पनि के गर्ने, जानै परिहाल्यो। ल है त, म रेस्टुरेन्ट पनि आइपुगिसकेँ। के गर्ने, आउन पाएको छैन। बोर्डमा चाहिँ मेरो प्रिपेरेसनको लिस्ट रेडी भइसक्यो। यी ट्याक्क लाएर म तल गएर चाहिँ सामान लिएर आइसकेँ। टक्क लाएर चाहिँ अब चाहिँ म ग्लोभ्स लाएर हाइजिन पनि हुनु पऱ्यो। यसलाई चाहिँ पेस्तो पिस्ताचियो लाएर, पिस्ताचियो, फेरारेली अन्त तरिनो, अनि यो चाहिँ मासलिनी मिक्स, अनि ट्याक्क लाएर चाहिँ पनिकार्नो मिट हो, अनि यो चाहिँ मासु चिकन, रोस्ट चिकन भन्छ। यो सबै जो बक्स देख्नुभएको होला नि, यो चाहिँ 10 बक्स छ। 10 बक्समा चाहिँ एक बक्समा चाहिँ 15वटा पिस हुन्छ। यो सबको चाहिँ मैले आज पनुचो बनाउन गइरहेको छु। आज बहुत ठुलो अर्डर छ है। ट्याक्क लाएर मैले चाहिँ यो हालापिनो पनि रेडी गरिसकेँ। यो चाहिँ पिज्जाको लागि हो। यो चाहिँ यहाँको मान्छेहरूले यस्तो यस्तो चिज खान्छ, मलाई चाहिँ फिटिकै मन पर्दैन है। यो चाहिँ मासलिनी मिक्स, यो चाहिँ ट्याक्क लाएर मेरो पनुचोमा जान्छ। नर्मल्ली यो चाहिँ पनुचोमा युज गरिन्छ है। ट्याक्क लाएर मैले यसलाई चाहिँ ट्याक्क भाँडामा राखिहालेँ। यो चाहिँ मेरो सब चिज म रेडी गरेर चाहिँ मैले साइडमा राख्छु है, ट्याक्क ट्याक्क लाएर, ताकि मलाई पछि लिएर जान सजिलो होस् भनेर। के गर्ने, गर्न परिहाल्यो, नगऱ्यो भने त फेरि गाह्रो पर्छ। सेकेन्ड सिफ्टकोहरू फेरि फायर भइहाल्छ नि। ट्याक्क लाएर यो मेरो दतारी पनि रेडी सक्यो। यो चाहिँ मेरो स्यान्डविचमा र दुई तिनवटा पिज्जामा जान्छ। ल है त, अब चाहिँ म यो रेडी भइसक्यो, म चाहिँ पनुचो बनाउनतर्फ लाग्छु है त। मैले चाहिँ यो एकचोटिमा चाहिँ मिनिमम पनि 12वटा बनाउँछु है। ट्याक्क लगाएर चाहिँ फ्लावर चाहिँ सबैतिर छर्केर चाहिँ म अब चाहिँ डो निकाल्नतर्फ लागेँ है त। ट्याक्क लाएर के गर्ने, यो पनुचो चाहिँ लास्टै धेरै बनाउनुपर्छ। मेरो एभ्री डे मैले चाहिँ नर्मल्ली पनि 200वटा चाहिँ मैले बनाइरहेकै हुन्छु है। आज चाहिँ मिनिमम पनि मलाई 300वटा बनाउनु पर्ने छ। ट्याक्क लगाएर चाहिँ यो फ्लावर चाहिँ सबै डोमा हालिदिन्छु ताकि नटाँसियोस् भनेर है। टक्क फ्लावर हालेपछि चाहिँ ट्याक्क टाँसिँदैन कि। अब चाहिँ म बनाउनतर्फ लाग्छु। यो जहिले पनि माथिपट्टि छ नि, ट्याक्क यहाँ ल्याएर यो काठमा ल्याएर राख्दाखेरि चाहिँ जहिले पनि डाउनमा हुनुपर्छ है। ट्याक्क लाएर चाहिँ मैले यसलाई चाहिँ बेसी दबाउनु हुन्न है, यसलाई चाहिँ बेसी दबाउनु हुन्न, बिचमा छेउछेउमा चाहिँ हल्का हल्का दबाउनुपर्छ है, नत्र भने चाहिँ फेरि बिचमा यात्रो फुल्लिन्छ। किनकि अनि यो ओभनको चाहिँ धेरै ठुलो स्पेस छैन क्या माथिको हाइट चाहिँ। ट्याक्क लाएर चाहिँ मैले हल्का सो अप चाहिँ गरिदिइ नै हालेँ। अब चाहिँ ट्याक्क लाएर चाहिँ म सट्ट ब्रस गर्छु। सब फ्लावर चाहिँ लाई ब्रस गर्नुपर्छ कि फ्लावर बेसी भएपछि चाहिँ राम्रो देखिन्न कि, अनि मेन डढ्छ पनि। अनि मेन भनेको चाहिँ पनुचो बनाउँदा यो पानी चाहिँ टक्क जताततै सर्लक्क राख्नुपर्छ, नत्र भने चाहिँ डढ्छ कि। अब चाहिँ म भित्र हाल्नतिर लाग्छु है त। ट्याक लाएर चाहिँ म ट्याङ ट्याङ लाएर 12वटा हालिदिइहाल्छु। त्यसपछि चाहिँ ल है त, मेरो चाहिँ यो मैदै मैदा भइहाल्यो। म चाहिँ यताउता गर्दा गर्दा के गर्ने, हल्का सरसफाइ पनि हुनु पऱ्यो। मेरो चाहिँ अस्ति साहुले आएर चाहिँ, "Hey Santosh, what is this? You are looks like construction man" भनिदियो। अब के गर्ने, सागरलाई फेरि सन्तोष भनिदिन्छ यिनीहरूले फेरि। के गर्ने, मेरो नाम चाहिँ यहाँ सन्तोषै भनेर चिन्छन्, के गर्ने अब यस्तै हो। अनि पनुचो चाहिँ मेरो रेडी भइसक्यो। अब चाहिँ मैले ट्याक ट्याक लाएर चाहिँ पनुचो म निकाल्छु। के गर्ने, अब निकाल्नै परिहाल्यो। मेरो चाहिँ हेर्नुहोस्, यो हेर्नुभयो, यो देख्नुभयो होला नि, यो होल चाहिँ धेरै त्यो जति यो देख्नुभयो नि स्पेस त्यति हो कि यो चाहिँ। त्यही भएर चाहिँ धेरै दबाउनु हुन्न माथि चाहिँ, नत्र फुल्लियो भने चाहिँ निकाल्न यस्तो गाह्रो हुन्छ नि। 12वटा हाल्दा चाहिँ लास्टै गाह्रो हुन्छ, तर म चाहिँ लास्टै रिस्क चाहिँ मलाई चाहिँ खतरा रिस्क लिन मन लाग्छ क्या, त्यही भएर चाहिँ म 12वटा हाल्छु। नर्मल्ली मेरो साथीभाइहरूले चाहिँ पाँच छवटा मात्रै हाल्नुहुन्छ नि। ल है त, मेरो पनुचो पनि यति चाहिँ रेडी भइसक्यो। यो चाहिँ आधा मात्रै पनुचो है, मैले त अझै पनुचो बनाउन कति छ कति। जहिले पनि पनुचो काट्दा चाहिँ हल्का बोर्डर चाहिँ छोड्नै पर्छ, किनकि कतिमा चाहिँ ससहरू जान्छ, कतिमा चाहिँ चिज मात्रै जान्छ, कतिमा चाहिँ बगेर जाने आइटमहरू पनि हुन्छ। त्यही भएर चाहिँ हल्का बोर्डर भयो भने चाहिँ धेरै सेभ हुन्छ है त। आजको लागि चाहिँ यति मात्रै। हेरेर साथ दिनुभएकोमा thank you so much and love you all.